जसरी आज चाइनालाई चिढाउनु हुँदैन भन्ने उनलाई बुद्धि फिर्यो होइन, विवेकले काम गर्यो भने भारतलाई पनि चिढाउने काम नगर्नु, पहिलो कुरा त्यो। त्यसपछि हाम्रो देशलाई के गर्दा फाइदा हुन्छ, चाइनासँग कस्तो सम्बन्ध राख्दा, कस्तो सहयोग लिँदा फाइदा हुन्छ, त्यसमा विचार गर्नु। भारतसँग के गर्दा ठिक हुन्छ, भारतसँग अझ हामीहरूले गहराइमा सोच्नुपर्छ, सिरियसली सोच्नुपर्छ, किनभने हाम्रो कनेक्टिभिटीको ठाउँ बाटो नै त्यो हो। हाम्रो
होइन, पछिल्लो समय एउटा जुन घटना घट्यो नि, असार 19 गते संयुक्त राष्ट्रसङ्घको कार्यालय अगाडि न्युयोर्कमा चाहिँ आत्मदाह गरेको घटना त ताजै छ। त्यसपछि अमेरिका, युरोप, अस्ट्रेलिया र भारतसहित संसारभर छरिएका तिब्बती शरणार्थीहरूले चाहिँ चीन विरुद्ध प्रदर्शन गरिरहेको र विशेष गरी चाहिँ हामी यहाँ बोर्डरको विषयमा कुराकानी गर्छौँ नि, भारत नेपाल सीमा नजिकै दार्जिलिङ, कालिम्पोङ, सिलगढी, सिक्किम लगायत चाहिँ दिल्ली, धर्मशाला, लद्दाख, दक्षिण भारतमा समेत चाहिँ तिब्बत युथ काङ्ग्रेस लगायतका संस्थाहरूबाट चाहिँ चीन विरुद्ध चरणबद्ध आन्दोलन भइरहेको अवस्था।
ठिक छ, त्यहाँ हुनु हामीले चिन्ता व्यक्त गर्ने मात्रै हो। हाम्रो देशबाट चाहिँ अर्काको देशलाई असर पर्ने गरी, खास गरी हाम्रो छिमेकीलाई असर पर्ने गरिकन हामीले गर्नु हुँदैन, किनभने हामीले भोलि उनीहरूको जुन रिस हो, जुन आक्रोश हो, हामी खेप्न सक्दैनौँ। हाम्रा धेरै चिज बन्द हुन्छ। दार्जिलिङका मान्छेलाई त्यसले असर पर्दैन, हेर्नु, भारतका लद्दाखका मान्छेलाई असर पर्दैन, नेपाल भारत सरकारलाई उनीहरूले कन्ट्रोल गर्छ। तर हामीसँग चाइना रिसायो भने हामी बेग्लै देश हो नि त।
यही सेप्टेम्बर 12-13 मा चाहिँ दिल्लीमा हुने ब्रिक्स सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ दिल्ली जाने कार्यक्रम रहेछ।
छ नि, म त भन्दैछु त नि तपाईँहरूलाई, मैले यस विषयमा सुरुदेखि भन्दैछु, यो ब्रिक्सको जुन सम्मेलन हुँदैछ त्यसबाट नयाँ वर्ल्ड अर्डर आउँदैछ। त्यो नयाँ वर्ल्ड अर्डरमा भारतको प्रभुत्व जम्दैछ होइन। त्यसलाई कमजोर, भारतलाई, मोदीलाई खास गरी कमजोर गर्नको लागि जे गर्दैछ नेपालबाटै गर्दैछ। अस्तिको सुनसरीको काण्ड पनि त्यही हो भनेर म भन्दैछु। त्यो एउटा ट्रायल मात्रै हो, त्यो एउटा ट्रेलर हो होइन। जबसम्म विदेशी मुसलमान, रोहिनिया भन्नुहोस् या बङ्गलादेशी भन्नुहोस्, यहाँ रोहिनिया रोहिनिया भन्छन्, रोहिनिया बङ्गलादेशीको कम्पेरिजनमा केही पनि होइन। रोहिनिया मुसलमान तिनीहरूलाई हाम्रो मुसलमान, नेपाली मुसलमानबाट अलग गर्न सकेनौँ हामीले, र तिनीहरूलाई भारतको सहयोगले डिपोर्ट गर्न सकेनौँ भने हाम्रो सबैभन्दा ठुलो खतरा त्यसैबाट हामीलाई सिर्जित हुन्छ क्या। भोलि भारतले जसरी पाकिस्तानमा एट्याक गर्यो नि त त्यहाँका आतङ्कवादी क्याम्पहरूलाई, यहाँ गर्न कर लाग्छ। यो त मैले भनेको यो सरकार आउनुभन्दा पहिलेदेखि तपाईँहरूलाई यो चिज म भन्दैछु होइन। त्यो चिज भएको हुनाले हामीले बुझ्नुपर्छ के भने पहिले आफ्नो घरमा शान्ति ल्याउँ, स्थिरता ल्याउँ, त्यसपछि छिमेकीसँग राम्रो सम्बन्ध राखौँ, त्यसपछि तेस्रो मान्छे आउँछ क्या, तेस्रो शक्ति आउँछ। पहिले त दुईवटा यी छिमेकी नै आउँछन् नि त होइन। त्यो चिज चाहिँ गर्नुपर्छ। अहिले यहाँ हाम्रो देशमै स्थिरता छैन भने यही सरकारको कारणले छैन। अब त म त्यो भन्न थालेको छु। किन भन्नुहुन्छ भने हिजो मात्रै मैले एउटा न्युज सुने कि अझै 2 हप्ता लाग्छ अरे ग्यास सप्लाईलाई नियमित गर्नको लागि। योभन्दा हाँस उठ्दो कुरा के हो? अझै 2 हप्ता हामीले चाहिँ यो कालो बजारियालाई लुट्नलाई टाइम दिने हो, जबकि ओइल निगम भन्दैछ कि हामीले चाहिने भन्दा बेसी ग्यास आयात गरेको छ भनेर। अस्ति यो आपूर्ति मन्त्रीलाई खोज्दैछ या जेल हाल्दैछ भनेर चाहिँ हल्ला चलेको थियो कि थिएन है, त्यो पेट्रोल र डिजलको भाउ घटाउँदाखेरि। अब त यो आपूर्ति मन्त्रीलाई त अहिले निकाल्नु पर्ने हो, किन उसैको अन्डरमा हो यो चिज ओइल निगम होइन। ओइल निगमले ग्यास चाहिँ ल्याउन पर्मिट दिन्छ होइन, उसको बिना पर्मिट त आउँदैन नि ग्यास त। त्यो आइसकेपछि त्यो ग्यास कता गयो भनेर रोबर अन्सारी भाइले त हिजो मैले यो कुरा उठाएको छु।
मैले यो कुरा फेरि किन उठाउनु पर्यो भन्नुहुन्छ भने 2 हप्ता भनेपछि 15 दिनको कुरा, 15 दिनसम्म आम जनताले कसरी भात खान्छ, केले पकाउँछ? त्यसको जवाब यो सरकारले दिनु पर्दैन। सुशासन गर्न आएको सरकार भन्छ आफूलाई, भ्रष्टाचार के अरे निवारण गर्न आएको छ भन्छ। नेपालभित्र ग्यास छ, ग्यास चाहिँ पाउँदैन भनेपछि के बालेनहरू पनि यिनै ब्ल्याक मार्केटरहरूबाट, कालो बजारिया तस्करहरूबाट चाहिँ साँठगाँठ गरेर आफ्नो पार्टीको लागि पैसा उसुल्दैछ, जसरी कङ्ग्रेसले गर्यो, एमाले गर्यो, प्रचण्डले गर्यो, उनीहरूले पार्टीको नाममा आफूलाई पनि गरे। त्यही चिज दोहोरिँदैछ। हामीले त्यसको लागि त गरेको होइन नि। त्यसकारण मैले के भनेको भने पहिले आफ्नो घरमा शान्ति होस्। यो त चाइना र भारतले गरेको त होइन ग्यासको कमी त, जबकि ग्यास पुरा आइराखेको छ भने हामीले किन नपाउने र 1-2 हप्ता भइसक्यो ग्यास नपाएको, अझै 2 हप्ता पर्खिनुपर्छ भने 1 महिना तपाईँले कालो बजारीहरूलाई प्रश्रय गर्न दिनुभयो, तपाईँले संरक्षण गर्नुभयो। यस्तो अवस्थामा तपाईँले कुन मुखले चाइनिज नेतृत्वसँग कुरा गर्न सक्नुहुन्छ, कुन मुखले भारतीय नेतृत्वसँग कुरा गर्न सक्नुहुन्छ, जबकि तपाईँकै सरकारको ढुलमुल स्थिति छ।
अब यहाँनिर अब रासोपाको ढुलमुल स्थितिको कुरा गर्नुभयो, त्यहाँ तनाव बढेको बढै छ। प्रधानमन्त्री गभर्नरलाई भेट्नुहुन्छ, अर्थमन्त्री डाक्नुहुन्न, अर्थमन्त्री गभर्नरलाई भेट्नुहुन्न, निर्देशकलाई डाक्नुहुन्छ।
त्यही त
यो तनाव जुन किसिमले देखिएको छ, जुन शक्ति सङ्घर्ष जुन रासोपाभित्र देखिएको छ, यही बिचमा चाहिँ हिजोको अन्तर्वार्तामा पनि हामीले कुराकानी गऱ्यौँ। अर्को एउटा ध्रुव चाहिँ जन्मिँदैछ, हिन्दू मत त्यतातर्फ जान्छ भनेर तपाईँले दुर्गा प्रसाईको पार्टीतिर इङ्गित पनि गर्नुभयो। दुर्गा प्रसाई धवल शमशेरको पार्टीको नाम पनि भएको छ, जय नेपाल पार्टी घोषणा गरिएको छ। यो पार्टीको भविष्य के देख्नुहुन्छ तपाईँ?
पहिले तपाईँको
यहीँनिर जस्तो हिन्दू राष्ट्र, हामीले त मधेसको घटनालाई जोडेर हेर्दाखेरि चाहिँ त्यो हिन्दू राष्ट्रको मुद्दा कमजोर भएको त होइन, झन् बढेको स्थिति हो होइन, अथवा लोकप्रिय भएको स्थिति हो।
हो,
यो बिचमा चाहिँ काङ्ग्रेस भित्र पनि देउबा पक्ष, अब देउबा पक्षीय काङ्ग्रेस अब हिन्दू राष्ट्र राजसंस्थाको मुद्दामा फर्किने चर्चा पनि यतिखेर चलेको अवस्था छ। अब के साँच्चीकै हिन्दू राष्ट्र अथवा यो राजसंस्थाको एजेन्डा चाहिँ अब केन्द्रबिन्दु बन्ने अवस्था हो नेपालको मूल राजनीतिको?
पहिले तपाईँले स्वतन्त्र पार्टीको कुरा सिध्याउँ, तर यो बडा सिरियस कुरा छ, यसलाई विस्तृत रूपले छलफल गर्नुपर्छ। त्यहाँ स्वर्णिमले कसलाई भेट्यो, बालेनलाई कसलाई भेट्यो भन्दा पनि स्वर्णिमले बालेनलाई नभेट्दाखेरि पो यहाँ कुरा आएको छ त। खतरा त त्यो हो नि,
ओहो, अर्थमन्त्री र प्रधानमन्त्रीको संवाद भएको छैन।
जबकि आफ्नै क्याबिनेटमा छ।
ओहो,
अर्थमन्त्री र प्रधानमन्त्रीले करिब करिब हरेक सब्जेक्टमा बसेर छलफल गर्नुपर्ने। त्यति मात्रै होइन, मन्त्री त भेट्दैन भेट्दैन, पार्टी सभापति र प्रधानमन्त्रीसँग भेट हुँदैन भनेपछि त अनि हामीले कसरी यो 178 जना जुन चाहिँ बाँकी सांसद छन् तिनीहरूलाई कसरी विश्वास गर्नु भने? उनीहरू त यिनीहरूको चाहिँ लास र दास भएछन् भनेर हामी त सबै जनतामा त त्यो फिलिङ गइराखेको छ। हामी नै एउटा यस्तो कार्यक्रम चलाउँछौँ होला सन्दीप भाइ, जसले 178ले चाहिँ यो सम्हाल्नुपर्छ भन्दैछ। हामी फुट्नुपर्छ कहिले पनि भन्दैनौँ, फुट्यो भने झन् ठुलो दुर्घटनामा नेपाल पर्छ, झन् हामीले दुःख पाउँछौँ। अहिले 2/3 सरकार हुँदा, पहिले पनि 2/3 सरकार हुँदाखेरि हामी लुटिएको हो, अहिले पनि 2/3 सरकार हुँदाखेरि हामीलाई अति आवश्यक, हामीलाई पेट्रोल नभए चल्छ होला, तर ग्यास भएन भने कसको घरमा चाहिँ के अरे खाना पाक्छ भन्नुहोस् त। यो कोरोनाको टाइममा या लकडाउनको टाइममा हामीले ग्यास नपाउँदाखेरि म त त्यतिखेर गोदावरीको नगरपालिकामा बस्थेँ, त्यहाँ दाउराले पकाउँथेँ म।
यहाँ त दाउरा पनि किन्न पाइँदैन नि, हो कि होइन? त्यो चिज यो सरकारले हेर्नुपर्ने हो कि होइन? त यस्तो अवस्थामा किन झगडा गर्छन् मैले बुझेको छैन। अहिले छिटोभन्दा छिटो 178 सांसद बस, विवेक प्रयोग गर, के हो कुरा तिमीहरूलाई बुझ्न टाइम लाग्दैन, आफूमा इन्टरेक्सन गरेर आफ्नो देखाऊ, पहिलो कुरा यो। अब रह्यो हिन्दू राष्ट्र है, हिन्दू राष्ट्र मागेर नेपालीले मागेर पाउँदैन, त्यो म क्लियर भनिदिन्छु हेर्नुहोस् है। तर यहाँ अस्ति सुनसरीको काण्डदेखि सनातनीहरूको केन्द्र चाहिँ नेपाल रहेछ भन्ने कुरा 300 करोड, म बारम्बार भन्दैछु, तिनीहरूको मनमा चाहिँ नेपाल जस्तो शान्त ठाउँमा पनि हिन्दू मुसलमानको दङ्गा सुरु भयो भन्ने कुरा त अहिले तपाईँले भारतीय मिडियामा हेर्नुभयो भने, अहिले भर्खर मैले हिन्दी कार्यक्रममा भनेको छु, जस्तो भारतीय मिडियामा अझै यहाँ हिंसा फैलिराखेको छ भन्ने जुन त्यहाँ प्रचार गरिराखेको छ, त्यस्तो नेपालमा अहिले छैन। अहिले शान्ति चाहिँ छ है। तर यसको मतलब यो होइन कि यो समाधान भइसकेको भनेर भन्दैन। जस्तो भारतमा बारम्बार त्यहाँ हिन्दू मुसलमान दङ्गा हुन्थ्यो, अहिले धेरै कम भएको छ, तर त्यो फिलिङ त छ नि अझै पनि, त्यस्तै नेपालमा पनि छ। त्यो हिन्दू मुसलमान दङ्गा गरेर नेपाललाई अस्थिर बनाएर भारतलाई, मोदीलाई कमजोर बनाउने भन्ने कुरा मैले भन्दैसकेको छु। अब जहाँसम्म र दुर्गाले गर्ने कुरा, दुर्गा र कङ्ग्रेस दुइटैलाई मेरो सल्लाह के हो भनेदेखि अब हामी सनातनीहरूको केन्द्र बनाउनपट्टि लागौँ, त्यसको अभियान गर्नु कङ्ग्रेसले या दुर्गाले। त्यो भयो भने यहाँका जुन हिन्दूहरू छन्, जो सनातनीहरू छन्, तिनीहरू त अब बाँडिने भयो नि। कुनै के अरे दुर्गासँग टाँसिने भए, कोही अब कङ्ग्रेसपट्टि जाने भए, कङ्ग्रेसपट्टि जाने हो भने बाँडिनु हुँदैन। अब हामीले केन्द्र बनाउनुपर्छ सनातनीको। त्यो भयो भने 300 करोडको हामीले समर्थन पाउँछौँ। त्यो 300 करोड भनेको सबै विकसित देशबाट हामीले समर्थन पाउँछौँ, किनभने त्यो 300 करोड त्यहाँ फैलिएका छन्। जसले गत वर्षको कुम्भको मेलामा 25वटा देशबाट 68 करोड आएर आफ्नो आस्था त्यहाँ प्रकट गरे, तिनीहरूले साथ दिन्छन् भनेको यो त एउटा अन्तर्राष्ट्रिय अभियान भयो नि। हामी सनातनीको केन्द्र भयौँ भनेदेखि त हामी कहाँमा अर्कोपल्टदेखि यो हिन्दू मुसलमानको दङ्गा हुँदैन र हामी प्योरली सनातनी राष्ट्र हुन्छौँ। त्यसपछि तपाईँ हिन्दू भन्नुहोस्, सनातनी मुसलमान भन्नुहोस्, सनातनी क्रिस्चियन भन्नुहोस्, नेपालमा क्रिस्चियन र मुसलमान जो छन् तिनीहरू सनातनीबाटकै सभ्यताबाट चाहिँ यिनीहरू चाहिँ कन्भर्ट भएका त हुन् नि, त्यसमा त कुनै कुरा छैन। अब तपाईँ आउनुहोस्, यो सिद्ध्याइहालौँ। दुर्गाले आज उनले केही प्रेस मिट गर्दैछन् भन्ने हल्ला पनि सुन्दैछु।
4 बजी रहेछ
होइन? त्यो प्रेस मिटमा उनले आफ्नो पार्टीको लक्ष्य नेपाललाई सनातनी केन्द्र बनाउने भनेर चाहिँ भयो भने उनले अन्तर्राष्ट्रिय समुदायको समर्थन पाउँछ। त्योभन्दा ठुलो समर्थन उनले नेपालमा पाउँदैन। त्यही समर्थनले उनलाई अगाडि बढ्न सक्छ। त्यसपछि उनका उठाएका जुन जनताका कुरा छन् त्यसमा अलिक विस्तृतता ल्याउनु पर्यो, अलिक व्यापकता ल्याउनु पर्यो, त्यसमा धेरैलाई अटाउनु पर्यो। खालि अहिले के भएको छ भने हिन्दूको नाम लिँदाखेरि उनी हिन्दूहरूलाई मात्रै हो कि भन्ने अरूहरूलाई भन्ने अवसर मिल्छ क्या, त्यो गर्नु हुँदैन। अब आउनुहोस् कङ्ग्रेसको कुरा। कङ्ग्रेसले आफ्नो विधान महाअधिवेशन गरेको थियो गोदावरीमा, तपाईँलाई थाहा छ कि छैन? करिब 5-6 वर्ष पहिलेको कुरा हो क्यारे, होइन? उनीहरूको महाअधिवेशन भइसकेपछिको कुरा। त्यसमा बहुमतले सनातनी हिन्दू राष्ट्र भनेको छ कि छैन? त्यसमा राज संस्थाको पनि छ। अब अहिले फुटको बेलामा यो चिज अगर शेरबहादुर ग्रुपले उठाएको छ, तपाईँको भनाइअनुसार प्रकाश शरण महतजीले उठाएको छ भनेपछि उनी त जेन्युन हुन्, त्यहाँको कङ्ग्रेस त्यो ग्रुपको चाहिँ होइन, स्पोर्ट्स पर्सनै हुन्, प्रवक्ता नै होइन।
त्यो सङ्केत गरे उनले, बोले पनि होइन।
होइन, सुन्नुहोस् न, सङ्केतबाट त जनताको मुड थाहा हुन्छ
शङ्कर भण्डारीले त खुलेर बोलिरहेका छन्।
होइन। तपाईँलाई म भनिदिन्छु नि त, मैले शेखरलाई भनेको छु यो कुरा। मैले शेखरलाई के भनेको छु भनेदेखि आजभन्दा करिब यो भदौपछि आन्दोलन भइसकेपछि होइन, फेरि 12 बुँदेमा गयो, संविधान संशोधन हुँदैन, त्यसकारण पहिचान कायम गर्ने अभियान तिमी सुरु गर र राष्ट्रिय सहमतिको कुरा माग, राष्ट्रिय सर्वपक्षीय भेला माग भनेर म त सुरुदेखि भन्दैछु। तपाईँसँग मैले कतिपल्ट भने जन्म सङ्ग्रह गराउनुपर्छ, नभए सर्वपक्षीय भेला गर्नु, यो त मेरो सोचाइ नै हो। यो गर्यो भने चाहिँ यो एजेन्डामा कङ्ग्रेस एक हुन सक्छ, त्यो चाहिँ मेरो पनि मान्यता छ। यो चिज गर्नुपर्छ। अब शेखरले विराटनगर बस्ने होइन, काठमाडौँ आएर चाहिँ उनले यसको चाहिँ नेतृत्व लिनुपर्छ। त्यो नेतृत्व लिँदाखेरि हामीहरूले सनातन भन्नुपर्छ, हिन्दू होइन, सनातन। र यो अहिले मैले उठाएको कुरा जुन चाहिँ हो, यो केन्द्र बनाउने नेपाली कङ्ग्रेसले दुनियाँभर छरिएर बसेका 300 करोड सनातनीको सहयोग लिएर यहाँ केन्द्र बनाउने, त्यो हुने बित्तिकै हाम्रो आर्थिक उन्नतिको जग बस्छ, हाम्रो सामाजिक उन्नतिको जग बस्छ, 21st सेन्चुरीको टेक्नोलोजीको जग बस्छ। त्यसपछि अनि अरू कार्यक्रम राख्नु, त्यो फाउन्डेसन हो। पहिले त देश कुन जगमा उभिएको छ भन्ने त प्रमाणित हुनु पर्यो नि। यहाँ किन चाहिँ यो भएको छैन? सन्दीप भाइ भन्नुहुन्छ भने कोही माओको जगमा उठेको छ, कोही समाजवादको जगमा उठेको छ भन्छ। अब अहिले आएर हाम्रो गगनको के अरे गगन भन्न आयो रविको कुरा सुन्नुभयो भने न समाजवाद न कुनै, न लेफ्ट न राइट, बिचको हो भनेर। बिचकोले त कुनै प्रोडक्सनै दिन सक्दैन। अहिले त प्र्याग्मेटिक हुनु पर्यो। म त प्र्याग्मेटिजम भन्छु। म वाद भनेको यथार्थवाद, अहिलेको सिचुएसन बुझेर, भारत र चाइनाको अवस्था सम्झेर, उनीहरूको इन्ट्रेस्ट ध्यानमा लिएर हामी अगाडि बढ्नुपर्छ। यसलाई भन्छ प्र्याग्मेटिजम। त्यो हो अहिले हाम्रो नीति हुनुपर्ने। अर्को चिज मैले कतिपल्ट हाम्रै कार्यक्रममा तपाईँ र मैले कति छलफल गऱ्यौँ सन्दीप भाइ, कि हामीले विदेशी हस्तक्षेप मुक्त विदेश नीति बनाउनुपर्छ। हामी चाइनासँग राम्रो होइन, भारतसँग मात्रै राम्रो होइन, अमेरिकासँग राम्रो होइन, उनीहरूको हस्तक्षेप, कसैको पनि हस्तक्षेप हाम्रो निजी मामलामा, आन्तरिक मामलामा चाहिँ गर्नु हुँदैन, जबसम्म हामी कहाँमा डेमोक्रेसी हुन्छ, जनताको अधिकार कायम गर्ने सरकार हुन्जेलसम्म कसैको पनि हस्तक्षेप मन्जुर छैन भनेर यी भाइ बिनाले भनेदेखि त खेल त खत्तम छ नि। अनि यो स्वर्णिमले भेटेन, के अरे बालेनले भेटेन भन्नुभन्दा पनि जग बनिसकेपछि त्यसपछि त सबै अटाउने चाहिँ ढोका खोल्नु सिधीको नि कुरा। यति सजिलो कुरामा हामी किन कम्प्लिकेटेड गर्दैछौँ भने सबैलाई आफ्नो आफ्नो स्वार्थ छ। हेर अझै प्राइम मिनिस्टर हुनु छ, त्यस कारणले उसले अध्यक्ष छोडेको छैन। अनि के अरे प्रचण्ड हेर्नुहोस् न, अझै पनि कुदिराखेको छ। तपाईँले त्याग नगरिकन देश बन्दैन, नेताको त्यागले देश बनेको छ,
एमाले भित्र त छुट्टै तनाव छ अहिले प्रदेश सरकारलाई लिएर।
हो त नि। अब अहिले म तपाईँलाई बताइदिउँ, बागमती प्रदेशमा कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने प्रबल चान्सेस छ।
राप्रपालाई ल्याउनु पर्यो।
राप्रपा जान्छ नि त्यहाँ, अब हिन्दू कुरा लिने उठ्ने बित्तिकै जानु परेन, अब त कम्युनिस्टका जानु त पाएन अघि।
भएन।
त्यति हुने बित्तिकै प्रचण्ड त बिना पेचको लोटा हो, ऊ त लुड्किएर पुगिहाल्छन्। उनलाई जसरी भए पनि प्रदेशमा सरकार चाहिएको छ। म त सुन्दैछु एउटा के पार्टी छ अरे, उसले त समर्थन गरिसक्यो अरे त कङ्ग्रेसमा, आजको पेपरमा देखेको थिएँ।
कङ्ग्रेससँग पनि सहकार्य गर्ने भन्छन् उनी।
को प्रचण्डको त कुरा छोड्नुहोस्, अर्को एउटा के पार्टी छ, 4-5 वटा
प्रचण्ड बागमतीमा हाम्रो नेपाली पार्टी,
के महर्जन छ त्यसको नाम, हाम्रो नेपाली पार्टी, त्यसको को कसको पार्टी हो?
त्यो मन्त्री बनिसके एकजना
त्यही त म भन्दैछु नि त, त्यही त म आजको न्युज छ भनेपछि अब एमाले हावा खाने भयो बागमतीमा, बागमतीमा हावा खाइदियो भने अरू ठाउँमा फेरि त्यो लागु हुन्छ, हुन्छ कि हुँदैन?
भौतिक योजना मन्त्री त्यो बने, हावा खायो। यो समीकरणै बदलिन सक्छ नि फेरि।
बदलिँदैछ त म भन्दैछु त नि, बदलिँदैछ म भन्दैछु
कोशीमा अडान लिइरहेका छन् हिक्मत कार्की।
हो। अनि त्यहाँ अब के केदार कार्की छन् होइन कङ्ग्रेसको तर्फबाट। अब त्यहाँ जो विरोधी छन् एमालेका चाहिँ हिक्मत विरोधी भनौँ न, तिनीहरू त्यो के राई, शेरधन राई त्यहाँको नेता छ क्यारे होइन, हाम्रै भोजपुरको हो होइन, ऊ त्यहाँ छन् क्यारे होइन।
शेरधन।
उनीहरू मिलेर चाहिँ हिक्मतलाई आउट गर्नु पर्यो भनेदेखि यता आउन बेर छैन। अब प्रचण्डले त सङ्केत गरिसके, तपाईँले भन्दै हुनुहुन्छ। त्यस कारणले फेरि स्वतन्त्र पार्टी फेरि फुट्यो, कुनै कथन कदाचित फुट्यो भने यो गेम झन् विकराल भएर जान्छ। त्यो नहोस् भनेर 178 युवालाई, हामीले युवालाई दिएको, बालेन र रविलाई होइन। म डे वानदेखि यो चिज भन्दैछ, यो 178 युवाले बुद्धि पुर्याउनु, देश बचाउनु, पार्टी तिमीहरूकै हो, तिमीहरूले नै शासन गर्नु। त्यति भएपछि यिनीहरूको चुरीफुरी पनि सिद्धिन्छ, होइन भने
यो दुर्गाको पार्टीको कुरा गर्दा नि दुर्गाले चुनाव जित्लान् त झापाबाट?
जित्न सक्छन् नि। अब त स्वतन्त्र पार्टीको बेस नै हराउन थालिसक्यो। अब झापामा तपाईँ भन्नुहोस्, झापाको ओरिजिन भएको त्यहाँ कति 5वटा कि 6वटा सिट छ क्यारे, हो कि होइन? 5वटा छ क्यारे होइन।
5वटा छ।
5वटामा एउटामा बालेन भयो, त्यहाँको लोकल मान्छे नै होइन होइन। एउटामा तपाईँको ऊ गएको छ के अरे अहिलेको पहिलेको त्यो के राई राणा भन्ने महिला इन्दिरा राणा, उनी त्यहाँका होइनन् क्यारे, त्यहाँका लोकल छन् कतिजना होइन।
इन्दिरा राणा
त्यस्तोमा दुर्गाले नजित्न सक्ने भन्ने कुरा होइन। अब दुर्गाले पार्टीलाई अगाडि बढाउने हो
दुर्गाको पार्टी साँच्चीकै रासोपा जस्तै लय लिने अवस्थामा छ त?
त त्यसको लागि 300 करोड सनातनीको अबको हावा चाहिँ 300 करोड सनातनीले चलाउँछ, त्यो चाहिँ याद गर्नु, अमेरिकाले चलाउँदैन। अब यी डिप स्टेटले चलाउन भ्याउँदैन।
हिन्दूवादी राजसंस्थावादी पार्टी भनेको अब जय नेपाल पार्टी हो।
उसले सनातनी केन्द्र गठन के अरे स्थापित गर्ने मेन एजेन्डा राख्यो भने अरू जति पनि लोकल,
त्यो तागत छ नि फेरि दुर्गा प्रसाईसँग होइन। अहिलेसम्म धर्मगुरुहरूलाई एक ठाउँमा ल्याएर कुनै पार्टीले त्यो कार्यक्रम गर्न सकेको छैन, उनले ल्याउन सक्छन् नि होइन, एकजुट गराउन सक्छन् उनी होइन।
म त्यतापट्टि जान्न, मै
हिन्दू धर्मको कुराहरू हिन्दू बौद्ध किराँत उनी भन्छन् नि सबै धर्म सहितको भनेर।
त ठिक छ त नेपाललाई हिन्दू त्यो किराँती राष्ट्र बनाउनु भन्दा, सनातनी हिन्दू किराँती राष्ट्र बनाउनु भन्दा सनातनी केन्द्र बनाउनु, त्यसमा बुद्धिस्ट पनि आउँछ, किराँती पनि आउँछ, नेपालमा भएका मुसलमान पनि आउँछन्, क्रिस्चियन पनि आउँछन्, सनातनी भनेपछि है त्यसको केन्द्र बनाउने भन्नु। अनि त्यो 300 करोडको चाहिँ समर्थन जुटाउन सके, त्यस किसिमको आफ्नो प्रस्तुति गर्न सके, उनीहरूलाई विश्वास दिलाउन सके भने दुर्गा किन नआउने। तर एउटा चिज तपाईँ लेखेर लिनुहोस्, मेरो यो सिक्स्थ सेन्सले भन्दैछ, अहिलेको भू राजनीतिको अवस्थाले पनि भन्दैछ कि सनातनीहरूको अहिले चाहिँ भू राजनीतिमा ठुलो पकड भइसकेको छ। तपाईँ हेर्नुहोस् न, अस्ट्रेलियामा जानुहोस् सनातनीहरूकै बोलबाला छ, अमेरिकामा जानुहोस् जुज र भारतीयहरूकै बोलबाला छ। त्यो हुने बित्तिकै जुजहरूले साथ दिन्छ हेर्नुहोस्, किनभने उनीहरू पनि आफ्नो केन्द्र नभएको हो नि त। त्यस्तै भारतमा सनातनीहरूको केन्द्र भएकोलाई 1100 वर्ष मुसलमानहरूले तोडे, करिब 300 वर्ष क्रिस्चियनहरूले तोडे। त्यो अवस्थामा हामी कहाँमा पनि यो क्षेत्रमा केन्द्र छैन। पुनर्जागरण भयो, पुनर्स्थापित भयो, तर केन्द्र चाहिँ बन्न सकेका छैन। त्यो मोदीले पनि सकेको छैन। त्यो चाहिँ नेपाल बन्न सक्छ भन्ने म त देखाउँदैछु नि बाटो त। दुर्गाले आज त्यो ऐलान गर्नु, मलाई लाग्छ कङ्ग्रेसले चाहिँ अगर यो यतापट्टि धर्मनिरपेक्ष हटाउनेपट्टि लाग्यो र राज संस्था चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको लागि राज संस्था चाहिँ जरुरी छ भन्ने जुन उनीहरूले विधानमा अधिवेशनमा पास गरे नि, प्रस्ताव राखे, त्यो त खारिज त भएको छैन नि, त्यो त बहुमतमा छ।
छैन।
त्यसलाई आधार मानेर बाँकी 300 करोड दुनियाँभर छरिएकाको चाहिँ समर्थन लिन सक्यो भने त्यस बेला नेपाल सनातनी पनि हुन्छ र त्यो हावाले यिनीहरूलाई सबैलाई बगाइदिन्छ, यी आफ्ना गुटका राजनीति गर्नेलाई चाहिँ बगाइदिन्छ। त्यो चाहिँ मलाई आशा छ।
हुन्छ सर, अन्तिममा पनि छौँ, सारांशमा के भन्न चाहनुहुन्छ?
अब सारांशमा यो पार्टीका यी आफ्ना सिद्धान्त यी फोकटिया सिद्धान्त हो। हामीले त्यत्रो समर्थन गर्दा 2/3 दिँदाखेरि पनि यिनीहरू सिद्धान्तविहीन मिलेका रहेछन् बालेन र रवि। त्यो कुरा म बाँकी अरूलाई चाहिँ भन्दिनँ है। अब सिद्धान्त कायम गर, यही पार्टीले यी दुईटालाई हटाएर नेपालको पहिचान कायम गर, जनतालाई डेलिभरी देऊ, राहत देऊ। त्यो भयो भने चाहिँ तिमीहरूले नै चलाऊ, अर्कालाई चलाउन नदेऊ, मेरो भनाइ त्यो हो होइन। फेरि बुढापाकाको यहाँ वर्चस्व नहोस्, त्यो तपाईँहरूकै हातमा छ, 178को हातमा छ, न भारतको हातमा छ, न चाइनाको हातमा छ, न अमेरिकाको हातमा छ। यिनीहरू तिनवटा सुपर पावरको हातमा नभएपछि न बालेनको हातमा छ, न रविको हातमा छ। यो बुझ्नु, त्यसै मैले भनिदिएको होइन। त्यो भयो भनेदेखि नेपाल सुदृढ हुन्छ, शान्त हुन्छ, स्थिर हुन्छ, समृद्ध हुन्छ। हामी 21औँ सदीमा तपाईँहरूले लान सक्नुहुन्छ, त्यो म विश्वस्त छु। यो हाम्रो अभियान हो, राष्ट्रिय सभाले चलाएको। त्यसमा तपाईँ सन्दीप केसी भाइ इन्द्रेणीको तर्फबाट पार्टनर हुनुहुन्छ, स्ट्यान्डर्डबाट गोकर्ण श्रेष्ठ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा कुराबाट गणेश भाइ र मिन भाइ हुनुहुन्छ। यी चारवटा च्यानल र राष्ट्रिय सभा च्यानल, यी चारवटा पाँचवटा च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियान चलाउन राष्ट्रिय सभाले क्युआर कोड, ई र आइएमई सेवा आफ्नो च्यानलमा प्रसारण गर्ने गरेको छ। सहयोग गर्नुहोला, हामीलाई सहयोग गरेर चलाइदिइराख्नु भएको छ। सहयोग गर्नेलाई धन्यवाद, अरूलेबाट हामीलाई सहयोगको आशा छ। धन्यवाद।
धन्यवाद सर।